दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ धेरै पछि भिडियो लिएर आउँदैछौँ। पहिला यहाँ कोरिया आएदेखि एक दुईवटा भिडियो त बनाएको थियौँ, अनि अहिले चाहिँ धेरै लामो समय भइसकेको थियो, भिडियो बनाएको थिएनौँ। तर आजदेखि चाहिँ हामीले स्टार्ट गर्ने भएको छौँ भिडियो बनाउन। डेली लाइफको बारेमा, कोरियामा के छ कसो छ, हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, त्यो सब हामीले बनाउने भनेका छौँ। आजदेखि स्टार्ट हुँदैछ। अनि स्टार्ट गर्न त पहिलेदेखि मन थियो, तर मान्छेको सामान्य बोल्न मात्र डर लागेर हो। डर भन्दा नि लाज लाग्ने के, मान्छेहरू सब हेरे हेरे गर्ने, अनि त्यही भएर आजदेखि चाहिँ बनाउने भनेको छौँ। सो आज चाहिँ बिदाको दिन थियो, हामी यसो बाहिरतिर निस्केको छौँ। अब कता कता जान्छौँ थाहा। हामी यता पार्कमा डुल्दैछौँ बिदाको दिन।
म यत्रो बेर बोलेँ, माइक मिसिरहेको छ।
अनि ऊ बाबु उता गयो, यता आऊ बाबु, यता।
बाबु।
ऊ चाहिँ एक्लै एक्लै डुलिरह। कहाँ गएको त तिमी एक्लै?
ए हजुर, अलि खात बस्छ।
अम्मा अप्पा कि मम्मी बाबा?
आम्मा होइन।
आज बिदाको दिन, अनि यतातिर सबै खेल्न भनेर आउनुभएको छ।
साथीभाइहरू।
ती बलहरू खेल्ने ओर्ने हुन्छ आज। अब बिदाको दिन अब अरू दिन सबैको काम हुन्छ नि त, अनि त्यही भएर बलहरू खेल्ने।
बल।
पार्कहरू प्राय भरि नै हुन्छन् यतातिर, किनभने अरू दिन कामै हुन्छ नि त, अनि त्यही भएर।
तर हाम्रोतिर फेरि यस्तो छ के।
ल छोरो, हेलो गाइज भनिदिउ न, उसलाई चाहिँ लाज लाग्छ। हेलो गाइज भनिदिउ, यता हेरेर छोरी।
छोरो छोरो, म त नराम्री गरिदिनु, म त नराम्री गरिदियो,
नाच्यो
म त नराम्री।
उसले चाहिँ झोला बोकेर हिँड्ने रहर उसको, त्यही भएर झोला बोकेर हिँडिरह।
खुट्टो भाँचिल है बिस्तारै।
सुस्त है बाबु, लोटिन्छ, सुस्त हिँड है।
हामीलाई पनि सहिलो भयो, हाम्रो सामान झोलामा राख्नु भयो होइन, रमाइलो भयो, सहिलो भयो।
ओके सुस्त सुस्त हिँड ल, ओके।
अनि स्टप गरेर के को हुन्छ, धेरै एडिट गर।
ल यो चाहिँ हामी बस्नेदेखि नजिकै हो, यस्तो छ हामी बस्ने ठाउँमा। अनि यहाँ फोहोरहरू जम्मा छ, किनभने बिदाको दिन फोहोरको गाडी आउन्न नि त, अनि त्यही भएर यस्तो फोहोर जम्मा भएको छ। यसरी जम्मा गरेर राख्नुपर्छ के, बोतलहरू एकातिर अनि फेरि अरू फोहोर एकातिर पुरै छुट्याएर राख्नुपर्छ। अनि यहाँ सिसिटिभी क्यामेरा पनि हुन्छ के, यहाँ हेर्ने मान्छे नजिक जाँदा बित्तिकै बोल्छ यो सिसिटिभी क्यामेरा। हेर्ने है, ती यहाँ नजिक जाने होइन यसरी बोल्छ। अनि हामी बस्ने ऊ त्यो घर हो हामी बस्ने। अनि हामी चाहिँ यसो बिदामा कति गएनौँ नि त घुम्न, अनि यसो डुल्न साँझतिर बागतिर निस्क्यौँ भनेर निस्केको।
हल्का क्यामेरा बाङ्गो भयो।
खोइ बाबु आएन?
आउँदैछु।
आऊ आऊ छिटो, आयो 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 आयो, दुगुरा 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 ब्याग बोकेर।
अस्ति मेसो नपाएर हो नि।
सो हामी चाहिँ उताको ठुलो पार्क जाँदैछौँ। ल हामी चाहिँ यताको पार्क जाँदैछौँ। यो हामी कम्पनी जाने बाटो पनि हो। ए हामी चाहिँ ठ्याक यता हुँदै अनि हाम्रो कम्पनी जाने बाटो सिधा गएर अनि यता जाने हो। डेली यो बाटो त कति हिँडिन्छ कति। अनि यतातिर पार्क पनि छ कि त्यहाँ, अनि फुटबलहरू खेल्ने, भलिबल खेल्ने, बिदाको दिनहरू सबै जम्मा भएर त्यस्तो गर्छन्। हामी पनि यसो साँझतिर डुल्न जाऊँ भनेर। बाबु हेलो हेलो।
अपार्टमेन्ट कति धेरै अपार्टमेन्ट।
यो अपार्टमेन्टको नाम के हो? हान्ड्रा अफाथु।
अल्लाह।
यहाँ अपार्टमेन्ट भन्छौँ नि, यहाँ अफाथु यस्तो यस्तो हुन् कि होइन रहेछ के। यहाँकाले कोरियनहरूले इङ्ग्लिस बोल्छन् नि, त्यो इङ्ग्लिस पनि नबुझिने के। जस्तै हामी खनाल हो, खनाल भन्दा खानाल खानाल भन्छन् कि, अनि अस्ति नै खनाल खनाल भने रहेछन्, अनि खानाल खानाल भन्यो, के भन्छ बुझ्दै बुझ्दिनँ, खनाल भनेको रहेछ। कस्तो टोनै फरक हुने कि यहाँ। अझै त्यो कोरियन भाषा पढेर आएका नि पुरै कन्फ्युज हुन्छन् होला के, पुरै टोनै फरक, सबै कुरा फरक के। सुरु सुरुमा त गाह्रो हुन्छ, पछि चाहिँ बोल्दै गएपछि बानी पर्छ। अब यता यता डग हेर त डग।
यता।
यहाँ हेर्नु ए, कुकुर ल्याइन्छ नि यहाँ डुलाउन पार्कमा, अनि कुकुरले टोयलेट गर्यो भने यत्तिकै छोडेर हिँड्न पाइन्न, यहाँ चाहिँ आफ्नै हातले उठाएर फाल्न पर्छ।
छोरी त्यहाँ सर्प है, सर्प हाल्न कहाँ पाइन्छ, लगेर जान पर्छ।
त्यस्तो जे भयो नि यहाँबाट उठाउने, यहाँ यत्तिकै छोड्न भएन। अनि यस्तो खेल्ने कुरा हुन्छ, सबै पार्कहरूमा हुन्छ।
बाबु सर्प आउँछ, सर्प आउँछ
अनि बाबु उहाँ दुगुरेर गइहाल्यो। यहाँ चाहिँ यस्तो छ हाम्रो पार्क, हामी डेली आउँ।
छिटो।
बाबु आऊ, ऊ चाहिँ गयो खेल्न, कता गयो कता।
अब आबु आउँछ के अरे छोरी?
आऊ आऊ छिटो आऊ। यो चाहिँ पार्क यस्तो रहेको छ।
माथि गएर त्यो कलबाट छिटो
यहाँ फेरि खेल्ने मान्छे यस्तो हुन्छ, दिउँसोको चाहे 12 बजोस् चाहे 1 बजोस् जति बजोस् खेल्ने मान्छे चाहिँ यहाँ कति बेलै टुटेको देख्दिनँ कि मैले, सधैँ यस्तै भरिभर हुन्छ।
आऊ। अब बुढेसकाल भयो, सबै रिटायर भए। रिटायर भएपछि कोरियनहरू हाम्रो नेपाली जस्तो म त जिन्दगीभरि दुःख गरेको, म अब त बसेर लम्पसार परेर खाने, तैँले कमाउनु पर्छ भन्दा भन्दैनन्। छोराछोरीलाई आफूले कमाएको पैसा आफै राख्ने हो, आफ्नो स्वास्थ्य आफ्नै लागि हो भनेर टक्क आउँछन्, दिनभरि एक्सर्साइज गर्छन्, जान्छन्। जिन्दगीभरि दुःख गरिरहेको शरीर एक्कासी बस्दा बिरामी भइन्छ, हामी थला परिन्छ भन्ने यस्तो सोच छ यिनीहरूको। अनि त्यस्तो सोचले गर्दाखेरि यिनीहरूले यस्तो खाली बस्ने, सुत्ने, रेस्ट गर्ने भन्दा पनि आफू एक्टिभ राख्नुपर्छ, एक्टिभ बस्नुपर्छ भन्ने जस्तो गर्छन्।
अनि यो ग्राउन्डमा सधैँ यस्तै हो, अझ देखेको छैन कि यहाँ।
सानो पार्क हो, यहाँको जिल्ला कार्यालय छ, त्यो जिल्ला कार्यालयले सञ्चालन गरेको छ अनि खुछन अफिसले।
ए मान्छे
अनि त्यो हिसाबले यहाँको चाहिँ मेन्टेन
अहिले चाहिँ देखेको छैन कि क्यामेरामा, तर सधैँ यस्तै हुन्छ।
पहिला अलि व्यवस्थित थिएन, अहिले टक्क मिलाएर व्यवस्थित छ। मान्छे भिडभाड हुन्छ, त्यस्तो हुन्छ, रमाइलो
के जति बेला नि म कामबाट फर्किने बेला, जति बेला फर्किँदा नि त्यो घाममा है फेस केही देखिन्न, तलदेखि माथिसम्म सब कभर गरेका हुन्छन्।
तर के यस्तो भएको।
हेलो हेलो हेलो, 안녕하세요.
운동 잘하고 있어요.
두 분이 다 너무 예쁘고 멋있으세요.
ए ए
युट्युबमा राख्यो। यो चाहिँ अब हाम्रो त्यहाँ चाहिँ यता आइसकेपछि यतातिर चाहिँ हाम्रो ठ्याक्क खेल खेल्ने ठाउँ, यो भलिबल कोर्ट। यहाँ चाहिँ सायद हाम्रो देशको मान्छे चाहिँ देखे होइन, मैले खै अहिलेसम्म देखेको होइन, आइरहेको हुन्छ बेला बेला।
यहाँ चाहिँ यसरी सबै आफ्नो देशको मिलेर यसरी खेलहरू सधैँ नै यस्तै खेलिरहन्छन् नि हामी आउँदाखेरि।
बिदा भयो, रातो बिदा भयो, यताउता भयो भने खेले हुन्छ। अनि हामी यतातिर यो
तर नेपाली चाहिँ कोही देखेको छैन मैले, कोही देखिँदै देखिन्नन् कि नेपाली नै देखिन्नन् यतातिर।
हामी अहिले यो हिँडेको ठाउँ चाहिँ यो ठ्याक्कै 1 किलोमिटरको राउन्ड हो। यहाँ चाहिँ रनिङ गर्ने कोर्ट हो यो वरिपरि। कस्तो मिलाएको भने कि म यो कुरामा अचम्म पर्छु कि इन्जिनियरहरूले ट्याक्क मिलाएर व्यवस्थित गरेर ठ्याक्क 1 किलोमिटरको कोर्टभित्र अनि फुटबलको लागि, फुटसलको लागि ग्राउन्ड, भलिबल ग्राउन्ड, अझ उतातिर जानुभयो भने वासरुम बाथरुमहरू सबै के यस्तो मजाले टक्क डेकोरेट गरेको छ।
यता छ यो ग्राउन्ड, यहाँ पनि ठुल्ठुलो खेलहरू भइरहेको हुन्छ।
अब फेरि कस्तो हुने रहेछ भने हाम्रो देशमा पनि नभएको होइन छ कि, फुटसल एकातिर छ है, भलिबल खेल्ने ठाउँ एकातिर उहाँ पल्लो छेउमा छ।
ठुलै छ यो पनि।
व्यवस्थापन राम्रो भएन भनेको हो, नभएको होइन। हाम्रो देशमा पनि ठुल्ठुला ग्राउन्डहरू टन्नै छ, तर व्यवस्थापन ट्याक्कै मिलाएर यसरी गऱ्यो भने सबै मान्छेलाई चाहिँ खेल खेल्न आउँदाखेरि रुचि जागोस् के, केटाकेटी देश हो सबैलाई। जस्तो मलाई क्रिकेटमा इन्ट्रेस्ट छैन भने फुटबलतिर मन लाग्यो भने मलाई म त त्यो गर्न सक्छु कि भन्ने यस्तो एउटा रुचि जागेर जान सक्ने यस्तो क्या, त्यो देखिने यसो हेर्दाखेरि बच्चा बच्चीको लागि चाहिँ बेस्ट। देशमा
यहाँ यति ठुलो घडी छ है।
घडी होइन यो क्लासबाट टाइम पनि देखाउँछ
ए घडी हो कि के हो, अघि टाइम, ए टाइम देखाइरहेको थियो र टाइम देखाएको ठ्याक्कै यता देखाएको त फेरि देखायो देखायो।
व्यवस्थित।
यहाँ चाहिँ रातिमा यस्तो लाइटहरू बल्छन्, यति उज्यालो हुन्छ नि पुरै होइन। यस्तै छ कोरिया। कोरिया आउनभन्दा पहिला कस्तो होला कोरिया, के होला भनेर पुरै टिकटकमा युट्युबमा होइन यति सर्च गरेँ मैले।
होइन होइन, यिनले त सर्त गरे नि, यिनले त सर्त मलाई फोन घुमाएर यो के हो, यो कसरी गर्ने हो, यो के हो भनिन्।
होइन के त्यहाँदेखि हेऱ्यो नि त कस्तो छ के छ। अझ पानी खान्छ, रुक उता गएर खाम्ला है।
हजुर पानी परि गएर किनेर खाने है। ओके ओके
अनि स्पेसली अझ बच्चाको लागि झन् हुन्छ कि के होला कस्तो होला, आफ्नो लागि त हुन्न बरु बच्चा बच्ची भएपछि फेरि स्कुल के कसो छ। अहिले पनि मलाई धेरै के टिकटकमा कति म्यासेज गर्नुहुन्छ कि बच्चासित कस्तो छ के छ कस्तो पढाइ हुन्छ अनि काम गर्नुहुँदो रहेछ, बच्चासित कतिको गाह्रो हुन्छ भनेर कति धेरै म्यासेज आएको हुन्छन् के।
त्यस्तै हो होइन, सकेसम्म यस्तै हेर्नुहोस्। अब लाइफ, यहाँको लाइफ भनेको विकेन्ड,
विकेन्डमा हो।
weekend is our, weekdays is
यहाँ चाहिँ यस्तो रहेको छ।
हाम्रो बोस, our बोस, त्यही हो।
यिनलाई चाहिँ पानी प्यास लाग्यो रे, पानी खाने हो,
पानी प्यास लागेको होइन, बाबालाई सताउने मन लागेको होइन।
पानी प्यास लाग्यो होला किनौँला है।
ल
ल ओके पसलमा गएर, ओके पसलमा केमा अरे।
पिसल होइन, पसलमा, पसलमा गएर पानी किनेर पानी खाने बाबा भन।
हामी चाहिँ पार्कबाट निस्किसकेका छौँ यताबाट।
एकछिन बस्ने मन थियो, छोरीले ओके ओके भन।
ओके ओके बेबी यता हेर, हाई गाइज भन्थ्यौ त भन न।
हाई छोरो एकचोटि हेलो गाइज भनिदिउ न, त्यसैले हामीले को फनी हुन्छ हामीलाई चाहिँ।
लाज लाग्छ तिमीलाई, फेरि लाज लागेछ यहाँ। ल ल यो लोटो
ठिक छ। हो साथीहरू, अब नेपाल कहिले फर्किने भनेर सोध्नुहुन्छ, यही नानो लोटो भन्ने लेखेको छ नि, हो यो परेपछि ट्याक्कै फर्किने हो है।
यो परेपछि
ल यो जहिले पर्छ तहिले फर्किने हो।
त्यही लोटो काट्दा काट्दा कति लाख पैसा सकिसक्यो आजसम्म त्यो सेभ गरेको भए
अहिलेलाई चाहिँ ल सुन्नुहोस्, बुवा मम्मी सासू ससुरा दिदी बहिनी भिनाजु फुपाजु कहिले फर्किन्छौ, पैसा त त्यस्तै हो, जिन्दगीभरि कमाउने हो भन्नुहुन्छ नि, फर्किने हो। मलाई पैसालाई होइन क्या, पैसा पैसाको लागि बसेको होइन है, लोटो कहिले पर्छ भनेर त्यही कुरेर बसेको पनि, त्यो पर्दा बित्तिकै फर्किन्छु है।
त्यही लोटो परे फर्किने। धेरै त होइन, कति अरे?
होइन पैसा त त्यो पैसासित मलाई मतलबै होइन क्या, त्यो फर्स्ट प्राइज परे भइहाल्छ मलाई।
त्यही त धेरै त होइन, कति अरे जम्मा?
थाहा हुन्न त्यो कति पर्छ भन्ने, त्यही नेपाली 10-12 करोड लिएर आउँला।
त्यो फेरि पर्ने कहिले हो?
मलाई पैसालाई होइन नि फेरि, मलाई त मेरो इच्छा के हो भने म सेकेन्ड हुन जान्दिनँ होइन, जेमा पनि थर्ड प्राइज पऱ्यो, थर्डको थर्ड किन हो नि, जितेर भए नि फर्स्ट भएर आउँछु भनेर हो नि म त।
त्यही फर्स्ट प्राइज ला।
टाइम लाग्न सक्छ, 2-4 वर्ष मिहिनेत गर्नु पर्न सक्छ होइन छोरी?
त्यो लोटो काट्ने पैसा राखे भए आजसम्म एउटा घडेरी आउँथ्यो फेरि, त्यति काट्न सक्न लोटो कहिले पर्दिन फेरि।
होइन होइन होइन, म सेकेन्ड थर्ड फोर्थ हुन जान्दिनँ, म फर्स्टै हुने हो, जहिले हुन्छु तहिले फर्किन्छु।
पानी किन्न जाऊँ न बाबुले।
त्यहीँ जाने हो।
यो रहेको छ मार्ट, हामी पानी किन्न जाँदैछौँ।
यो मार्ट 24 घन्टे पसल कोरियामा विभिन्न छन्, त्यो मध्ये एउटा GS20,
यहाँ छ एउटा, अनि एउटा ऊ वहाँ छ सियु भन्ने।
यो अर्को 7-Eleven भन्ने
हामी चाहिँ पानी किन्न जाँदैछौँ। पानी कहाँ छ बाबु? अरू के के हेर्दैछ बाबुले?
पानी खान्छु, खान्छु। मम्मीले के खान्छु?
मैले केही पनि खान्न खान्न।
दुध खान्छु? दुध खाने होइन।
ल जमिन आनन्द आउँछ नि भित्र आउँदा चिसो।
계산해 주세요 भन, 계산해 주세요 भन।
उसलाई सबै कुरा थाहा छ।
감사합니다 भन। 감사합니다, 감사합니다 भन। 네, 수고하세요.
बाहिर फेरि तातो, भित्र चिसो।